ठ्याट्ट बस कुरिराखेको थिएँ होइन। ठ्याक्क तल जाने एउटा प्राइभेट गाडी आयो भनेको त यहाँ सुपरमादिकै रहेछ, तिनजना चाइनिज रहेछन् है। अघि प्लान्ट म्यानेजर सरसँग कुरा भएको थियो होइन। अब म घर जान लागेको होइन। अब त्यहाँ बिहा थियो होइन घरतिर, अनि उहाँ पनि त्यो बिहामा आउनुहुन्छ कि भनेर सोधेको थिएँ, उहाँको पनि नाता पर्छ होइन। अनि त्यो हिसाबले चाहिँ उहाँ चाहिँ अब यहाँ चाहिँ अब ट्रान्सफर्मर मेन्टेनेन्समा गएको थियो। अब आज भोलिमा आएर चाहिँ अब चाइनिजहरू मिलेर चाहिँ त्यो चाहिँ यहाँ चाहिँ अब जोड्ने भन्ने कुरा रहेछ। चाइनिजहरू आएका पनि रहेछन् है। अब रमाइलो रहेछ। अब त्यो क्षण चाहिँ मैले मिस गर्ने भयो। अब यहाँ बसेको भए पनि मेरो चाहिँ नाइट ड्युटी थियो होइन, अब जसै मिस गर्थेँ है। अब मुलाहरू अब के भन्ने होइन, खास चाहिँ म चाहिँ अब यहीँ बसे नि ठिकै मान्थेँ होइन। अब के भयो भन्दाखेरि चाहिँ एउटा सर हुनुहुन्छ होइन, उहाँले चाहिँ अब सिभिलको कामहरू होइन अब यताउता होइन अब ठेकदारकै जसरी के ठेकदारहरूको मान्छे छन्, उहाँहरूलाई चाहिँ काम लगाउने काम गर्नुहुन्छ। अब उहाँ चाहिँ अब राति बस्दिनँ म सिभिलको मान्छे, तपाईँ राति बस्नु भन्नुहुन्छ अब होइन। अब त्यो हिसाबले अनि दिउँसो चाहिँ सिभिलको काम पनि गराउनु पर्छ, म यता पनि गर्छु उता पनि गर्छु, राति केही काम हुँदैन भनेर चाहिँ अब म भनेर भन्नुभयो। अनि त्यो भएपछि चाहिँ मैले माथि खास छुट्टी पनि मागेँ होइन। किन भन्दाखेरि अब सधैँ नाइट पनि गर्नु सकिँदैन, अब को पठाउने हो, छिनोफानो गर्नुहुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ अलिकति थोरै प्रेसर दिउँ कि भनेर चाहिँ छुट्टी पनि मागेको थिएँ होइन। अनि घरतिरबाट पनि अब छुट्टी लिग भनिसकेपछि चाहिँ अब माग्न पऱ्यो होइन। अब माग्दाखेरि पनि पोजिटिभ रेस्पोन्स आउँछ भन्दाखेरि चाहिँ अब त्यो पनि पोजिटिभै हो होइन। तर मलाई चाहिँ एकदमै च्यालेन्ज पनि छ, किन भन्दाखेरि अब यहीँ पनि यति जाडो भइसक्यो, मेरो हातै काटिसक्यो होइन। अब उता सिक्लेसभन्दा माथि त यत्तिको जाडो चाहिँ यहाँ उहाँ चाहिँ साउन भदौमा हुन्थ्यो भनिसकेपछि अब आफै विचार गर्नु होला। अहिले मक्सिर पुसमा त उहाँ पानी नै जम्छ है। अब त्यस्तो जाडोमा गएर अब कसरी काम गरिन्छ है। अब त्यही हो साथीहरू। अब फेरि अब यहाँ बसेर पनि केही सिकिन्न जस्तो लाग्यो, किन भन्दाखेरि सुपरमादिको प्यानल चाहिँ छुनै नपाइने हेर्नै नपाइने जस्तो भयो होइन। अनि त्यसपछि आफ्नो आफ्नो प्यानल भनेको एउटा हो, त्यो पनि ब्रेकर लगाउने मात्र हो। अब माथि गयो भने चाहिँ अब केही न केही हाइड्रो पावरको ज्ञान हुन्छ होइन, अब केही न केही हुन्छ भन्ने हिसाबले पनि अब माथि जान लागेको। र चाहिँ अब भन्नलाई त अब फकाइराखेछन् होइन। अब हाम्रो कम्पनी यस्तो कम्पनी, धेरै धेरै प्रोजेक्ट छ, सिरियस भएर काम गर्नुभयो भने चाहिँ होइन हामी त्यो प्रोजेक्टहरूमा पठाउँछौँ, धेरै कुरा सिक्नुहुन्छ तपाईँले भनेर चाहिँ भनेका छन्। अब यो जुन कम्पनीको नि अब गफै हो होइन। अब हेरौँ अब त्यो सिक्ने अपर्च्युनिटी दिनुहुन्छ कि हुँदैन होइन। अब अलिकति चाहिँ सिक्नलाई चाहिँ अब म फ्रेसर भएर चाहिँ अझै यस्तो यस्तो गर्नुपर्छ भन्ने चाहिँ अब यो 2-3 महिनाको भोगाइमा चाहिँ अलिकति एक्सपिरियन्स पनि भइसक्यो मलाई होइन। अब त्यही हो, अब यहाँ बस कुरिरहेको छु अब घर जानलाई। अब रातभरि नाइट ड्युटी बसेको, अब आँखा पनि अलिअलि रातो छन् होला होइन। अब घर गइन्छ भनी घर जान पाएपछि निन्द्रा पनि लाग्छ हरायो होइन। अब घर गइन्छ ट्याक्क लाएर है। अनि घर गएर चाहिँ त्यही हो, अब छुट्टी अब जम्मा 3 दिनभन्दा दिएको छैनन्। अब आज भोलि अनि पर्सिसम्म होला, अनि त्यसपछि सिक्लेस जाने होला। सबैजना कम्पनीको गाडीमा गइरहेछन् अहिलेसम्म, म चाहिँ आफ्नै खर्चमा चाहिँ लोकल गाडी युज गरिराखेको छु। अब पावर हाउस जाँदाखेरि के हुन्छ, अब मेन कुरा भनेको अब उता पावर हाउसमा हाम्रो कम्पनीको हालत हेर्नु है, स्टाफलाई नो प्रायोरिटी के, स्टाफलाई केही प्रायोरिटी दिएको छैन, उल्टा उहाँ नेट पनि पुगेको छैन कि। इभन अहिले यस्तो उस भइसक्यो है, यस्तो ट्रान्समिसन जम्मै भ्याएर टेस्टिङ अपरेसन हुँदैछ अहिले होइन, अब 15 दिनको लागि। अनि त्यसपछि अब 15 दिनपछि चाहिँ हाम्रो कम्पनीले नि पैसा छाप्न थाल्छ होइन। अब त्यो अवस्थामा पनि अझै पनि हेर्नुहुन्छ भने अब नेट पनि लगाएको छैन, नेटवर्क त्यहाँ टिप्दै टिप्दैन होइन। अब गर्ने भयो अहिलेसम्म यहीँ सुपरमादिकै त्यो कोर युज गरेर गरिसक्न पर्थ्यो, अब त्यो पनि गरेन है। अब एउटा कोर त हो होइन, त्यो पनि गरेन। अब गाह्रो छ साथीहरू, अब के गर्ने है, अब यस्तै छ। अब घर गइन्छ फेरि। अब मलाई लाग्दैन कि अब पावर हाउस पठाउँछन् या कतै पठाउँछन् या होइन, अब के गर्छन्। अब 2-3 दिन अब कामको बोझ नलिकन फ्री भयौँ, अनि 2-3 दिनपछि वहीँबाट फोन आए आउँछ, अनि गरेर बुझौँला साथीहरू। अब ड्युटीमा आएपछि अब पढ्ने भन्ने कुरा त त्यस्तै हो, अब पढ्ने फुर्सद पनि हुँदैन, मेसो पनि मिल्दैन। लोकसेवाको अस्ति फर्म भर्न लगाएको, अब ब्याङ्कको नाम देखाइराखेको थियो, अन्तिम डेट थियो, अनि त्यहाँबाट त्यो ब्याङ्कमा त मेरो खातै थिएन। अनि त्यसपछि चाहिँ अर्को साथीलाई सोधेको होइन, 12 बजेतिर सोधेको, आखिरीमा चाहिँ डबल उस त्यो ब्याङ्क थिच्ने रहेछ, त्यहाँबाट ई सेवा अथवा खल्ती देखाउँदो रहेछ, त्यहाँबाट पे गर्ने रहेछ। हुन पनि मेरो खल्तीमा त्यही 800 रुपियाँभन्दा थिएन है, ई सेवामा त झन् जिरो थियो। त्यस्तै हो साथीहरू, अब साइटमा आइसकेपछि है अब पढ्ने फुर्सद हुँदैन, अब फर्म भर्न लाग्यो भने के को लागि भर्ने जस्तो हुँदो रहेछ। त्यस्तै हो साथीहरू, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अब अहिलेसम्म चाहिँ अब फर्केर आऊ होल बस भनेर हिजोको जस्तो अहिलेसम्म कल आएन। अब गाडी पनि चढेको छैन, अब गाडी नचढेसम्म अब घर जान्छु कि यतै फर्किन्छु फिक्स पनि छैन। सो है अब के हुन्छ त्यसको लागि च्यानललाई लाइक सब्सक्राइब गरिराख्नु होला। Thanks for watching.